नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, दर्शकवृन्दहरू, अहिले वैशाख महिना चल्दैछ र यो वैशाख महिना भगवान श्री लक्ष्मीनारायण प्रभुको, माधव भगवानको यो महिना र यो महिनामा हामीहरूले गर्नुपर्ने कर्तव्यहरू, कर्महरू, भगवान माधवलाई प्रिय लाग्ने कुराहरू के के रहेका छन् भन्ने कुरा हामी वैशाख महात्म्यको बारेमा श्रवण गर्दै अगाडि बढेर जानेछौँ। र आजदेखि हामी वैशाख महिनाका ती वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ, जो स्कन्द पुराणबाट निकालिएको छ। र स्कन्द पुराणबाट वैशाख महात्म्यका कथाहरू निकालिएको यो दिव्य कथा नारदजी महाराजले राजा अम्बरीशलाई श्रवण गराउनु भएको छ र तिनै दिव्य कथाहरू हामी श्रवण गर्दै आजका दिनबाट अगाडि बढेर जानेछौँ। हेरौँ अब कति दिनसम्म यी कथाहरू हामी श्रवण गर्नेछौँ। हजुरहरूले अवश्य पनि श्रवण गर्न सक्नुहुनेछ र ती कथाहरू श्रवण गर्दै हामी अगाडि बढेर यो वैशाख महिनाको महत्त्वको बारेमा हामी श्रवण गर्दै अगाडि बढेर जानेछौँ। सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ र भन्नुहुन्छ सुतजी महाराज शौनकादि ऋषिहरूलाई, भूयोप्यङ्गभवं राजा ब्राह्मण परमेष्ठिनं पुण्यं माधव महात्म्यं पर्यपृच्छन् महामुनिम। अम्बरीश राजाले नारदजीसँग माधव भगवानको अर्थात् यो माधव मास वैशाख महिनाको महात्म्यका बारेमा प्रश्न गर्नुभएको छ। भन्नुहुन्छ अम्बरीश महाराज, सर्वेषाम अपि मासानां तत्त्वो महात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा चोक्तं त्वया नघ। मलाई हजुरले अरू महिनाहरूका बारेमा सम्पूर्ण कथाहरू श्रवण गराउनुभयो। अब यो वैशाख महिनामा कुन भगवानको पूजा गर्ने र यसमा के के गर्दाखेरि उत्तम फल प्राप्त हुन्छ, यी बारेमा मलाई बताइदिनुहोस् भनेर अम्बरीश राजाले नारदजीसँग प्रश्न गर्नुभयो। त्यति बेला नारदजी भन्नुहुन्छ अम्बरीश राजालाई, राजन, हजुरले जुन प्रश्न गर्नुभयो नि, यो अत्यन्त उत्तम प्रश्न रहेको छ र यो प्रश्नको उत्तर म हजुरलाई श्रवण गराउनेछु, सुनाउनेछु। हजुरले शुद्ध चित्त भएर श्रवण गर्दै अगाडि बढेर जानुहोला भनेर भन्नुहुन्छ। मया पृष्ठं पुरा ब्रह्मा मास धर्मान सनातनम व्याजहारां पुरा प्रोक्तम यच्छ्रेयै परमात्मन। नारदजी भन्नुहुन्छ, महिनाहरूका धर्म, प्रत्येक महिनाहरू भगवान नारायणका स्वरूपहरूको वर्णन गरिएको छ र त्यसमा पनि कार्तिक महिनाको कार्तिक मासको व्रत रहेको छ, माघ मासको व्रत रहेको छ र त्यो कार्तिक महिनाको मासको व्रत माघ महिनाको व्रत भन्दा पनि सबैभन्दा उत्तम फल दिने वैशाख महिनाको यो व्रत उत्तम रहेको छ, जसमा दान यज्ञ व्रत स्नानै सर्व पाप विनाशनम। वैशाख महिनामा दान गर्न सकियो त्यो त उत्तम भइहाल्यो। अब सकिएन दान गर्न भनेदेखि स्नान मात्रै गर्न सकियो वैशाख महिनामा भने त्यो स्नानले मात्रै पनि भनेको हामीहरूलाई उत्तम फलहरू प्राप्त भएर जान्छ। यो वैशाख महिनामा त्यो रहेको छ।
धर्म सार क्रिया सार तप सार सुरार्चित विद्यानाम वेद विद्येव मन्त्राणाम प्रवणो यथा। धर्मको सार, कर्मको सार, तपको सार, विद्याहरूको सार, यिनीहरूको सार अलग अलग रहेका छन्, अलग अलग सारहरू रहेका छन्। विद्याको सार भनेको वेद रहेको छ, ज्ञान रहेको छ। र त्यस्तै भनेको वेदहरूमा पनि ओमकार प्रणव भनेको उत्तम रहेको छ। र ती कुराहरूमा, तिनीहरूमा पनि सबैभन्दा उत्तम यो वैशाख महिनाको स्नान र दानको फल अत्यन्त रहेको छ। र यसमा वैशाख महिनामा सक्ने व्यक्तिहरूले ज्ञानीजनहरूलाई, विद्वानहरूलाई अनेकौं चिजहरू दान गरेर जाने। यदि सकिँदैन भनेदेखि अरू केही दान गर्न सकिँदैन भने पनि मात्र जल दान गर्न सकियो भने, मात्रै जल मात्रै दान गरिएको छ भने पनि यो जल दानले पनि भनेको पूर्ण फल प्राप्त हुन्छ। मासानाम धर्म हेतुनाम वैशाख चोत्तमो तथा। यी महिनाहरूमा यो वैशाख महिनामा उत्तम महिना, जुन महिनामा भनेको मात्र पानी मात्रै दान गरिन्छ भने, कोही प्यासा आएको छ, अत्यन्त तिर्खाएर आएको छ, उसलाई अरू केही पनि गर्न सकिएन, मात्रै एक गिलास पानी मात्रै पिलाउन सकियो भने त्यो पानीले मात्रै पनि यो महिनाको फल पूर्ण रूपमा प्राप्त भएर जान्छ। जसमा भनेको भगवान लक्ष्मीनारायण अत्यन्त प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ कि आज मेरो महिनामा, यो माधव महिनामा यो व्यक्तिले आज जल दान गरेको छ, पानी दान गरेको छ, यसको जीवन सार्थक भएर जाओस्, कल्याणकारी भएर जाओस् भनेर भगवानले आशीर्वाद दिनुहुन्छ। जन्तुनाम प्राणानाम यद्वद अन्य नैव हि जायते, अरू जति नै प्राप्त गरे तापनि जीवनमा रहेका जन्तुहरूमा अर्थात् भनेको जो प्राणधारीहरू रहेका छन् उनीहरूलाई भनेको जति नै अरू प्राप्त भए तापनि जबसम्म पानी हुँदैन तबसम्म भनेको उनीहरूलाई पूर्णता हुँदैन। त्यसैले गर्दाखेरि जसले पानी दान गर्दछ भने यो प्राणी पानी दान गर्दाखेरि भनेको उसका सम्पूर्ण कर्महरू पूर्ण भएर जान्छन्। त्यसै कारणले गर्दाखेरि यो महिनामा मात्र पानी दान गर्न सकियो भने यसैले पनि पूर्णता प्राप्त भएर जान्छ। नारदजीले अम्बरीश राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। सोपि क्रतुशतं पुण्यं लभते नात्र संशय यो गच्छेत् धनुरायामं स्नातो मेषगते रवौ। जति बेला भनेको सूर्य मेष राशिमा प्रवेश गरेको, वैशाख महिनामा सूर्य मेष राशिमा प्रवेश गरेको हुन्छ र यो मेष राशिमा प्रवेश गरेको समयमा यति बेला भनेको जसले दान गर्दछ अन्य दानहरू र त्यसमा पनि भनेको जल दान गर्दछ भने उसले भनेको यो संसारमा सर्वबन्ध विनिर्मुक्तो विष्णु साधु सायुज्यमाप्नुयात् त्रैलोक्य यानि तीर्थानि ब्रह्माण्डान्तर गतानि च। यो ब्रह्माण्डमा जति कर्म गरे तापनि, यो ब्रह्माण्डभरिमा जति नै कर्म गरे तापनि सम्पूर्ण बन्धनहरूबाट मुक्ति भएर जसले जल दान गरेको छ, पानी दान गरेको छ भने उसले भनेको अवश्य पनि पुण्य फल प्राप्त गर्छ। तानी सर्वाणि राजेन्द्र सन्ति ब्राह्मी पके जले। जसले भनेको जल दान गर्दछ भनेदेखि उसले यो संसारबाट मुक्ति गतिलाई प्राप्त गरेर जान्छ। नारदजीले अम्बरीश राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ र हामी पनि नै वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै आजका दिनबाट हामी नित्य निरन्तर अगाडि कथाहरू श्रवण गर्दै जान्छौँ। योभन्दा अगाडि नै श्रवण गर्न सुरु गर्नुपर्ने थियो, तर हामीहरूले समयको कारणले गर्दाखेरि अगाडि राख्न सकेनौँ। आजदेखि हजुरहरूलाई यी कथाहरू मैले श्रवण गराउन सुरु गरेको छु र अब यो वैशाख महिनाभरिमा हामी यी वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ र हजुरहरू पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यी कथाहरू श्रवण गर्नुहुँदैछ, हेर्नुहुँदैछ।
आफू त हेर्नुहुँदैछ, आफन्तजनहरूमा पनि सबैमा हेर्ने आग्रह गर्नुहोला। सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला र आफन्त मित्रहरूलाई पनि यो श्रवण गर्नुपर्दछ, सुन्नुपर्दछ है, यसलाई सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूले अगाडि बढाउँदै जानुहोला भन्दै हजुरहरूबाट म अहिलेलाई भने बिदा चाहन्छु। जय श्री राम।